अब किन अब तपाईँले एज अ टिचर गरिरहनु भएको कति भयो होला है, काम गर्नुभयो भन्नुहोस् त, यो पिरियड कति पिरियड भयो लगभग?
15 वर्ष जति भयो होला है।
15 वर्ष भयो।
अँ।
Do you C यो रिसेन्ट कपल अफ इयर्समा केही त्यस्तो डिफरेन्स, चेन्जेस? किन now with time एभ्रिथिङहरू चेन्ज भइरहेको छ भन्छ होइन, नयाँ प्याटर्न्सहरू आउँछ अनि समटाइम्स त्यसलाई डिफ्रेन्ट वेले ह्यान्डल गर्नुपर्ने पनि हुन्छ नि त। पहिला नआएको प्रब्लम अब अहिले आयो भने त नयाँ रुल्स आउँछ होला, नयाँ रेगुलेसन्स आउँछ होला, लाइक रिगार्डिङ स्टुडेन्ट्सहरूको पनि हामीले कुराहरू गयौँ होइन। अब यस्तो पनि होइन होला कि स्टुडेन्टहरू वाइल्डै पनि त होइन होला।
छैन।
अब पहिला त अब पिटपाट गरेर भनेको मान्थ्यो भनेपछि अब अलिकति फ्रिडम भएपछि त्यसलाई पनि ह्यान्डल गर्ने तरिका आउँछ होला होइन। सो यो over a period of time त्यो हिसाबले तपाईँको टिचिङ या how you operate class त्योहरू चेन्ज भएको छैन?
स्लाइटली चेन्ज चाहिँ भएको छ, किनभने अब अगेन नयाँ नयाँ जेनेरेसन आउँदाखेरि म पनि फेरि पुरानो पुरानो हुँदैछु नि त। There's always this gap रहेछ। बिस्तारै ग्याप क्रिएट भएपछि चाहिँ त्यो पहिला जसरी इजिली कनेक्ट गर्न सकिन्थ्यो म्युजिकको थ्रु, मुभीको थ्रु कुराहरू, र आज पनि मैले क्लासमा होइन नि किल बिलको कुरा गरेँ, लर्ड अफ the रिङ्सको कुरा गरेँ, एकजनाले हात उठायो, लर्ड अफ the rings हेरेको छैन।
मैले हेरेको छैन यार।
ए ल ल, म्याट्रिक्स एकजनाले हेरेको छ होइन, किलबिल एकजनाले हेरेको छैन। अब मेरो जेनेरेसनको मुभी हो नि त त्यो, I can connect with people who have watched that. अब तर अब I don't know, अब आजकल के हेरेको छ थाहै छैन नि त मलाई। अनि यस्तो यस्तो ग्याप चाहिँ, इन्ट्रेस्ट ग्याप, अनि मेबी हुन्छ नि म्युजिकको कुराहरू गऱ्यो भने अब।
म्युजिक कस्तो भइरहेछ?
म्युजिक त वाइल्डै डिफ्रेन्ट होला अहिले, किनभने everyone is listening through Spotify अरू अरू यस्तै खालको स्ट्रिमिङबाट होला होइन। एल्बम सुन्ने चलनै छैन जस्तो लाग्छ मलाई आजकल। अनि त्यो म्युजिक पनि के हो के हो थाहै छैन, कसले के सुनिरहेको छ, because हेडफोनमा सुन्छ नि त आजकल होइन। पहिला पो अब स्पिकरमा सुन्थ्यो, अनि then everyone listens to the same music होला होइन। त्यसमा पनि त्यो कसरी कनेक्ट गर्ने भनेर एकदम त्यो म खोजिरहेको छु क्या।
तपाईँको म्युजिक चेन्ज भएको छ टेस्ट?
छैन।
रक एन्ड रोल नै फुल?
अँ यार, मेरो चाहिँ कस्तो भन्दाखेरि नयाँ म्युजिक सुन्नै सक्दिनँ, किनभने नयाँ म्युजिक सुन्नलाई त्यो कग्निटिभली त्यसमा एक्टिभ हुनु पऱ्यो नि त, टाइमै छैन क्या मसँग। So I end up listening to the same पुरानै band, same album, same music, किन भन्दाखेरि
पुरानो ब्यान्डको नयाँ एल्बमहरू सुन्नु हुँदैन?
त्यो पनि गाह्रो हुन्छ भने।
सो किन भन्दाखेरि किन?
त्यो म्युजिकल टेस्ट पनि उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुँदै गयो होला, उनीहरू पनि इभल्भ भयो होला होइन। तर अब गाह्रो छ यार, त्यो के हो के हो, अचम्म छ। मलाई चाहिँ ठ्याक्कै त्यही कग्निटिभ लोडकै पर्सपेक्टिभबाट हेरेर हुन्छ क्या जहिले पनि। पुरानो गीत सुन्दाखेरि आम अलरेडी हुन्छ नि त्यो अवेर, उनीहरूको लिरिक्स पनि थाहा छ, म्युजिक पनि थाहा छ, अनिखेर आनन्द लाग्छ होइन। नयाँ म्युजिक सुन्नु पऱ्यो, एकैछिन त्यहाँनिर अटेन्सन दिनु पऱ्यो नि त होइन। यहाँ के गर्यो यार भर्खरै, ओ कस्तो राम्रो सोलो आयो यार, ओ यहाँनिरको इन्ट्रेस्टिङ भयो नि त, यहाँनिर ड्रम ब्रेकहरू, त्यो अटेन्सन उता सिफ्ट भयो, अनि आफ्नो पढाइ पढिरहेको हुन्छ, लेखिरहेको हुन्छ नि होइन, अनि त्यो अटेन्सन सिफ्ट हुन्छ भनेर नयाँ म्युजिक सुन्दै सुन्दैन क्या।
सो तपाईँको केसमा म्युजिक जुन पहिलादेखि सुनिरहनु भएको छ, त्यही सुन्दै काम गर्नुहुन्छ? लाइक फर इक्जाम्पल मेरो लागि चाहिँ लिरिक्स भएको म्युजिक या भन्छ त्यो ब्रेक्सहरू अनि यस्तो यस्तो डिस्टिङ्क्ट म्युजिकहरू मलाई वर्क गर्दैन। It need to be lo-fi type of या मतलब not necessary lo-fi तर एकहोरो टाइपको म्युजिक, ब्याकग्राउन्ड नोइज अनि बाहिरको नोइजहरूलाई न्युट्रलाइज गर्ने एउटा हिसाबले म त्यसरी हेर्छु अनि आवर्सम्म जाने भयो। तर तपाईँ त इन्डिभिजुअल सङ्ग्सहरू लेख्दाखेरि काम गराउनु भएको छ भने टक्क लिरिक्स आउनु मन लाग्दैन, त्यस्तो हुँदैन?
त्यो डिस्ट्र्याक्सन नहुने रहेछ, because त्यो अगेन त्यो अटोमेटेड स्टेजमा पुगिसकेको छ क्या त्यो म्युजिकहरू सुन्दा सुन्दा होइन।
डिस्ट्र्याक्सन हुँदैन त?
अनिखेर there's not a surprising त्यो मोमेन्ट नि त त्यो म्युजिकमा। अब के हुन्छ, अब के हुन्छ, सब थाहा छ। अनिखेर इभन गीतको त्यो सिक्वेन्स नै थाहा हुन्छ, एल्बम एल्बम सुन्छु म चाहिँ होइन। अनि अँ, त्यो फर्स्टदेखि त्यो लास्टसम्म सुन्छु नि क्या त्यो, कहिले पनि त्यो एभ्री सिङ्गल टाइम?
त्यही एन्टायर सुन्नुहुन्छ?
Every single time. म त एल्बमै डाउनलोड गर्छु स्पोटिफाईमा पनि, अनिखेर एल्बमको नम्बर वानदेखि फेरि लास्ट नम्बर वान।
स्किप गर्नु हुँदैन?
स्किप गर्दिनँ।
कुन सुन्नुहुन्छ ल त्यस्तो स्किप नगर्ने गरी?
लेटली सुनिरहेको ब्याक टु बेसिक्स भनेर एसिडिसीको सुनिरहेको छु, ब्ल्याक सबाथको सुनिरहेको छु, अनि मेटालिकाको सुनिरहेको छु, एन्ड जस्टिस फर एल्बम। अनि अर्को अलि हेभीमा चाहिँ मेसुगाको सुनिरहेको छु, टुलहरू सुनिरहेको हुन्छु होइन, यस्तै यस्तै।
लाइक कस्तो evergreen kind of band in a way that I don't know, त्यो द ब्यान्डको इमेज एन्ड the music नै एउटा ब्रान्ड हो कि के हो, तर एभ्री जेनेरेसन can relate जस्तो I feel. अहिले पनि यङ्गर्सहरू कतिजनाको फेभरेट ब्यान्ड हो टुल भनेको छ कि, अन्त टुल हेज स्टेड कुन जमानादेखि।
हो नि, हो नि, तिनीहरूको आफ्नै अपिल छ। अब अगेन त्यो नन मेन स्ट्रिम ब्यान्ड हुनासाथ देर्स लाइक हुन्छ नि एउटा डिफ्रेन्ट अपिल हुन्छ। ए, सबैले सुनिरहेको कुरा किन सुन्ने, म अर्कै कुरा सुन्छु भन्ने खालको हुन्थ्यो नि त। हामी पनि त्यसरी नै सुने जस्तो लाग्छ होइन। रेडियोमा आउने कुरा किन सुन्ने, अर्कै कुरा सुन्ने भनेर होला। टुलको त्यो एउटा अहिलेसम्म चाहिँ they have this magic भनौँ न।
प्रब्लली त्यो उनीहरूले एभ्री जेनेरेसनलाई, नयाँ जेनेरेसनलाई पनि उनीहरूले तानिरहेछ। त्यही हो, मैले अघि त्यही ठ्याक्कै क्लासमा, अनिखेर क्लासमा छैन क्या स्टुडेन्टहरू।
रिलेटेबल।
Relatable। अब मोमोबाट हुन्थ्यो होला अर्को रिलेटेबल, अनि मोमो पनि डिबेट हुन थालिसक्यो आजकल।
मोमोमा के डिबेट आएको छ अहिले?
त्यही अब आजकल अब maybe some people are very very conscious होइन, अनिखेर भिगनको कुरा गर्छन्, भेजिटेरियनिजमको कुरा गर्छन्। अनि म चाहिँ मेरो हार्ड स्ट्यान्स भनेको मोमो भनेको मासु नै हुनुपर्छ, त्यो भेज मोमो भन्ने एक्जिस्ट नै गर्दैन भन्छु कि होइन।
This idea that momo भनेको अनहेल्दी फुड हो भन्ने पनि it's blown out of proportions, blown 100 times out of proportions हो। I see it as a good food if राम्रो ठाउँबाट सोर्स गऱ्यो भने त काइन्ड अफ।
त्यही त, त्यही कनेक्ट गर्ने कुरै छैन क्या आजकल। अनि त्यही भएर नयाँ स्पेसली अन्डर ग्राडको, ब्याचलर्सको स्टुडेन्टहरूसँग चाहिँ हुन्छ नि, ओ अति नै धेरै जेनेरेसन ग्याप भइसक्यो यिनीहरूसँग जस्तो लाग्छ क्या आजकल। अनिखेर त्यो गाह्रो हुन्छ। मास्टर्सको स्टुडेन्टसँग चाहिँ अझै पनि still there are so many things relatable, किनभने वर्कको एक्सपिरियन्सको कुराबाट नै रिलेट गर्न सकिन्छ होइन। ब्याचलर्सको स्टुडेन्टसँग चाहिँ most of them don't work अहिले पनि होइन, उनीहरू फुल टाइम स्टुडेन्ट नै हुन्छ। अनि त्यो न वर्कको कुरा रिलेट गर्ने, न इन्ट्रेस्टको कुरा रिलेट गर्ने, के गर्ने गर्ने भइरहेको हुन्छ क्या उसलाई चाहिँ। त्यही टेन्सन छ अहिले। त्यो एउटा चाहिँ मैले त्यो ओभर the years देखेको चेन्ज चाहिँ हुन्छ नि, there is this gap of बिस्तारै बिस्तारै अब समडे हुन्छ नि, अब मैले टिचिङ गर्दाखेरि कसरी कनेक्ट गर्ने भनेर चाहिँ सोच्नै पर्ने हुन्छ जस्तो लाग्छ। टेन्सन भइरहेको छ त्यो चाहिँ।
जस्तो कि तपाईँको कनेक्ट हुँदै पढाउने काइन्ड अफ जुन तपाईँले अघि भन्नुभयो, अब अहिले त्यो कनेक्टिङ फ्याक्टर्स नहुँदै जाँदाखेरि, जस्तै यो त अब धेरैजना टिचर्सको लागि त यो हुँदैन। जस्तो तपाईँ जुन रिलेसनसिप बिल्ड गर्दै connecting factor for lot of people, teachers त्यो बाटो अगाडि जाने होइन, it's basic teacher स्टुडेन्टको एउटा जुन ट्रेडिसनल रोल डिफाइन छ, त्यो हिसाबले जान्छन् होइन।
हो।
मोस्ट पिपलले चाहिँ जस्तो कि अब ती स्टुडेन्टहरूसँग त एउटा हिसाबले रिलेटेबल पनि हुनु पऱ्यो। त्यस्तो केस चाहिँ कसरी हुन्छ for people who don't have things in common, कि उहाँहरूको चाहिँ पढाइ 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 मात्रै आउने हिसाबले हो? स्टुडेन्टलाई चाहिँ कसरी, मैले बुझाउन खोजेको कुरा के भन्नु भनेपछि एउटा साइकोलोजी एस्पेक्टबाट पनि खेल्नु पऱ्यो नि त स्टुडेन्टहरूसँग। बिङ अ टिचर, कस्तो पार्टमा चाहिँ अलिक च्यालेन्जिङ हुन्छ, स्ट्रगल गरिन्छ जस्तो लाग्छ स्टुडेन्टहरूसँग वर्क गर्दा?
यो चाहिँ अर्को ठुलो प्रब्लम लट अफ टिचर्सको पनि हो र मलाई पनि पहिला चाहिँ एकदमै इन अ वे म पनि अलिकति इल्युजनमै थियो होला। You have to be a fun entertaining teacher भन्ने खालको थियो कि मेरो पहिला पहिलाको सोचाइ। To connect with students fun गर्नै पऱ्यो, क्लासमा अलिअलि कमेडी गर्नै पऱ्यो, अलिअलि इन्टरटेन गरेपछि बल्ल स्टुडेन्टहरू अनि आफूले हुन्छ नि, नाइस टिचर भयो भने चाहिँ अनि students will give you nice feedback, अनिखेर पढाउनु पनि सजिलो हुन्छ जस्तो लाग्थ्यो। तर बिस्तारै अब त्यो again over the years evolve हुँदै आएको भनेको चाहिँ I want to establish my teaching credibility as a teacher, not कि fun teacher, as someone who is a serious teacher भन्ने नै क्रेडिबिलिटी नै इस्टाब्लिस गर्छु। Maybe students will enjoy my class, maybe they will not enjoy my class, but there will be learning. त्यो चाहिँ मेरो अहिले बिस्तारै इभल्भ हुँदै आइरहेको आफ्नो पर्सनल फिलोसफी हो क्या त्यो चाहिँ। This is what I will do. I will not try to be a joker in the class, because म जोक गर्न गएकै होइन। अफकोर्स कन्टेक्समा कहिलेकाहीँ हाँसिन्छ होला, कन्टेक्समा जोकहरू पनि आउँछ होला त्यही कन्टेक्समा कुरा गर्दा गर्दा, तर डेलिबरेटली आज म यो क्लासमा जोक भन्छु अनि जोकै लिएर गइरहेको हुन्छ कतिजना।
जोकै लिएर जाने।
म जोक भन्छु अनि स्टुडेन्टलाई हँसाउँछु, अनि हँसाएपछि म स्टुडेन्टको विन गर्छु, स्टुडेन्टलाई विन गरेपछि मैले फेभरेबल फिडब्याक पाउँछु भनेर गइरहेको हुन्छ कतिजना। त्यो चाहिँ म अब I have stopped doing that हुन्छ नि। मेरो टिचिङ क्रेडिबिलिटी, कम्पिटेन्स, मेरो आफ्नो भ्याल्यु देखाउँछु फर्स्ट दिनदेखि नै, फर्स्ट मिनटदेखि नै। र इभन क्लास सुरु हुन अगाडि नै इमेलहरू पठाएर हुन्छ कि कसरी हुन्छ नि, मैले उनीहरूलाई आफ्नो कुराहरू सेयर गरेर हुन्छ। त्यो गरेर टिचरको क्रेडिबिलिटी बढाइसकेपछि यहाँ चाहिँ यो क्लासमा जेसुकै होस् लर्निङ चाहिँ हुन्छ है भनेर if I can make sure, र students will also appreciate that in the long run. Immediately appreciate नगरे पनि लास्टमा गएर ओके, यो क्लासमा चाहिँ समथिङ मिनिङफुल चाहिँ भएको थियो है, इभन दो त्यो क्लासमा मेबी जोक भएन होला, मेबी जोक पनि भयो होला, बट that's a just हुन्छ नि by product of the whole class, तर अल्टिमेटली कोरमा हेऱ्यो भने चाहिँ त्यो क्लासमा लर्निङ चाहिँ भएको थियो है भन्ने त्यो चाहिँ मेरो अहिले मेरो त्यो मेरो मेन इन्टेन्सन छ क्या।
सो जस्तो कि तपाईँको केसमा चाहिँ that work out हो। यो समथिङ अलङ the lines हामीले पहिला पनि अलिकति वर्क गरेर चाहिँ लाइक how अरू टिचरहरूले त कसरी क्राउड कन्ट्रोल गर्छ, क्लास कन्ट्रोल गर्छ, तर यहाँ अब त्यो क्लास कन्ट्रोलको कुरा होइन कि फ्रम अ पर्सपेक्टिभ अफ स्टुडेन्टले सिकोस् या लर्न गरोस्, ल इक्जाममा चाहिँ पास होस्, सिकोस् यसले भन्ने पर्सपेक्टिभबाट it might be अलिकति डिफ्रेन्ट देन क्लास कसरी कन्ट्रोल गर्ने कुरा मात्र। किन now This is not just about discipline. अब कसरी मैले आफ्नो मेथड पढाउनु चेन्ज गर्ने, अब स्टुडेन्टलाई कसरी सँग कनेक्ट भएर फकाएर गर्ने हो कि या भन्छ ल हार्ड स्ट्यान्ड्समा बस्यो भने पनि सर्टन वेजहरू कि लाइक कसरी चाहिँ यो बाटोमा आउनुभयो र it's working for you? Is it because तपाईँ पहिला अर्को बाटो you have tried अर्को वेज, अनि त्यसले इस्टाब्लिस भइसकेको छ तपाईँको credibility and now student listen to you, त्यो कि फर अदर्स, किनभने now the approach is again त्यही नै छ, बी फ्रेन्डली यताउति भन्ने कुराहरू, विच फ्याक्टर्सहरू इम्पोर्टेन्ट हुन्छ होला, तर कोर एसेन्स नै हराउने कुरा पनि भएन।
अरू वेज, हो?
सो उहाँहरूले कसरी सुरु गर्ने? They cannot go around building फेरि 5-10 वर्षको क्रेडिबिलिटी गर्नु इम्पोसिबल नै भयो, राइट? सो सम टिचरको आइरहेको छ भनेर भने अलिकता रेस्पेक्ट पनि कमान्ड गरिन्छ, अटेन्सन पनि कमान्ड गरिन्छ। मैले भनेको मानव जस्तो पनि हो, आउट अफ फियर मात्र होइन कि अन्डरस्ट्यान्डिङबाट पनि फेरि। How do you make that happen त यो?
है, त्यही ठ्याक्कै, if I have to give like tips नै भनेर भनौँ फर नयाँ टिचरहरू, कसरी उनीहरूले चाहिँ आफ्नो क्रेडिबिलिटी इस्ट्याब्लिस गर्ने भन्दाखेरि कन्टेन्टसँग रिलेटेड एक्टिभिटीहरू बनाएर जानुपर्ने एउटा एकदमै इम्पोर्टेन्ट सिक्नुपर्ने कुरा चाहिँ टिचरले। सो what ever you're teaching, त्योसँग रिलेटेड रियल लाइफ एक्टिभिटीहरू कसरी बनाउने एउटा। अर्को चाहिँ कसरी क्वेसनबाट स्टार्ट गर्ने, नट कि कसरी लेसनबाट स्टार्ट गर्ने, अर्को कुरा हुनसक्छ। अर्को भनेको चाहिँ एकदमै लेटली मैले रियलाइज गरेको चाहिँ लर्निङ भनेको के रहेछ भन्दाखेरि आफ्नो प्रायर कन्सेप्सनलाई ब्रेक गरेर नयाँ कन्सेप्टलाई रिफाइन गर्ने चाहिँ लर्निङ रहेछ भनेर थाहा पाएपछि होइन चाहिँ how can teachers create cognitive dissonance भन्छु क्या म चाहिँ। सपोज एकदम रमाइलो इक्जाम्पल चाहिँ होइन, I don't know, maybe चाहिँ तिमीलाई पनि रिलेट हुन्छ होला। I didn't know for many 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 years season कसरी चेन्ज हुन्छ।
सिजन कसरी चेन्ज हुन्छ? मलाई पनि थाहा छैन त, कसरी चेन्ज हुन्छ?
सो कहिले जाडो महिना हुन्छ, त्यही त, कहिले जाडो महिना हुन्छ, कहिले महिना,
गर्मी केमिकल रियाक्सन त पुरा एकदम डिपली पढ्न थाल्नुभयो क्या?
होइन, त्यस्तो
कन्डेन्सेसन सब पढ्न थाल्नुभयो भनेर।
हो, त्यही त, कहिले समर हुन्छ, कहिले विन्टर हुन्छ होइन, कसरी हुँदो रहेछ भनेर मेरो डिप मिसकन्सेप्सन चाहिँ के थियो भन्दाखेरि, अगेन हाम्रो यो किताबमा यस्तो खालको फिगर हुन्थ्यो नि त होइन, सन बिचमा हुन्थ्यो, अनिखेर अर्थले यसरी सनलाई रिभल्भ गर्छ भनेर ओभल सेपमा रिभल्भ हुन्छ। I don't know क्यामेरामा देख्छ कि देख्दैन होइन। सो यस्तो भएको भएर जब टाढा जान्छ विन्टर हुन्छ, जब नजिक आउँछ सनबाट समर हुन्छ। तर त्यो बेलामा बुद्धि किन नपुग्यो होला कि यो त दुईचोटि समर र दुईचोटि विन्टर हुने चान्सेस छ नि त यहाँ त, यसै गऱ्यो भने त होइन। तर for many many years I had this theory in my mind कि समर हुनु भनेको चाहिँ पृथ्वी सनको नजिक जानु हो, विन्टर हुनु भनेको चाहिँ पर जानु हो। तर होइन रहेछ। सो यो यस्तो खालको मिसकन्सेप्सनहरू हुन्छ नि, मैले ओभर the years बटुल्दै आएको हो क्या। मैले जुन पढाउने सब्जेक्ट छ नि, एज अ टिचर मेरो फर्स्ट काम भनेको चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ स्टुडेन्टहरूको के के मिसकन्सेप्सन रहेछ त्यो सब्जेक्टको बारेमा, त्यसको थ्रु म उठान गर्छु, त्यसको थ्रु चाहिँ मेरो लेसनलाई म टेक अफ गर्छु भनेर चाहिँ टिचरले गऱ्यो भने चाहिँ I think that will create such a cognitive dissonance in the class, students will enjoy पनि र एकछिन त ला होइन कि क्या हो कि क्या हो भन्ने खालको त्यो स्थितिमा पुऱ्याएपछि चाहिँ टिचर्स can हुन्छ नि really engage students in cognitively in that class रहेछ क्या। होइन रहेछ क्या, यो के रहेछ भन्दाखेरि चाहिँ खास चाहिँ त्यो पृथ्वीको एक्सिस यस्तो टिल्ट हुँदो रहेछ, अनि यो रिभोल्युसन गर्दै जाँदा कहिले यता कहिले उता कहिले यता कहिले उता हुँदो रहेछ, अनिखेर माथिपट्टि विन्टर मुनिपट्टि समर, माथिपट्टि समर मुनिपट्टि विन्टर हुने रहेछ। यसरी गर्दाखेरि अझ टेक्निकली अझ त्यसलाई डिसाइड हो, के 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 रहेछ।
वेमा जान्छ त्यो
हामीले एकदम 2D पर्सपेक्टिभबाट हेऱ्यो नि त स्कुलमा बच्चा बेलामा साइन्सको किताबमा होइन, अनि त्यसरी नै मिसकन्सेप्सन जन्मिरहेको रहेछ क्या। सो टिचरको, if teachers are not trying to हुन्छ नि be comedians in the class, maybe that will work, comedian भएर पनि होला, तर if they are serious in teaching, start collecting the misconceptions student have in that subject or in that domain.
कसरी मिसकन्सेप्सन चाहिँ कसरी कलेक्ट गर्नुहुन्छ तपाईँले? Again over a period of years कि फिडब्याक कि?
त्यसमा चाहिँ स्टार्टमा चाहिँ प्रायर नलेज चेक गर्ने भन्ने सिस्टम बनाएर हुन्छ नि, फर्स्ट डेमा हुन्छ नि maybe you can go with 10वटा MCQ question, एकदम general MCQ question related with that subject. अनि स्टुडेन्टहरूले त्यही ठ्याक्कै अहिलेको असेसमेन्टकै कुरा आयो क्या, ठ्याक्कै Now you can C कि ल, यो एमसिक्यू क्वेसनमा हुन्छ नि, 10वटामा आठवटा मिलिरहेछ, तर कुन कुनमा चाहिँ गल्ती भइरहेछ त यिनीहरूको? ओके, ल, मेजोरिटी स्टुडेन्ट्सले चाहिँ सन र पृथ्वीको डिस्टेन्सको कारणले गर्दाखेरि विन्टर र समर हुँदो रहेछ भन्ने खालको कुरा बुझाइरहेछ नि। ओके, ल, अब त्यसमै म पिकअप गरेर अब सब्जेक्टको लेसन प्लान बनाउँछु भनेर गयो भने चाहिँ मान्छेलाई चेन्ज कतिखेर हुँदो रहेछ भनेर अगेन साइकोलोजिकल कुरा के रहेछ भन्दाखेरि, when you confront their assumed truth अथवा एउटा बिलिफ बनाएर बसिरहेको हुन्छ नि, त्यो बिलिफलाई कन्फ्रन्ट गर्न साथ मान्छेहरू एकछिन हुन्छ नि डिसोनेन्स फिल हुँदो रहेछ and then they are ready to change रहेछ नि त, होइन? सो क्लासमा पनि डिसोनेन्स क्रिएट गर्ने, म चाहिँ नयाँ टिचरहरूलाई यही भन्छु क्या। अब how do you do that? Again, you have to study your subject, you have to study your student फर्स्टमा, होइन? अब त्यसको लागि अब अरू धेरै टेक्निकहरू गर्न सकिन्छ होला, but that's one of the एकदमै हुन्छ नि effective ways to start teaching career: start collecting misconceptions related with that subject. अब तिमीले जिमको ट्रेनिङ गरिरहेको छ भने जिमसँग रिलेटेड मिसकन्सेप्सन के के रहेछ त, होइन? अब कसैले डायटको कुरा रहेछ भने डायटसँग रिलेटेड मिसकन्सेप्सन के कुरा रहेछ, इकोनोमिक्ससँग रिलेटेड मिसकन्सेप्सन के छ त, फिजिक्ससँग रिलेटेड मिसकन्सेप्सन के के रहेछ, त्यो कलेक्ट गर्दै गएर हुन्छ नि मिथ बस्ट गर्दै जाँदाखेरि चाहिँ that become such a engaging classroom.
Yeah, in fact that's what I do. I mean, like जुन कन्टेन्ट मैले लाइक फिटनेसको मैले एभ्री सिङ्गल डेको फर इयर्स गरेर आएको छु मैले, होइन? अनि त्यसपछि वान अफ the ways मैले के कुराको टपिक बनाउँछु भनेर भन्दाखेरि चाहिँ के कुराको मोस्टली मिसकन्सेप्सन नै हो, राइट? सो त्यसलाई क्ल्यारिफाई गर्दै जाने मात्र हो, त्यो मात्र हो, त्यो बाहेक केही पनि होइन। अनि I see like most of those kind of कन्टेन्टमा चाहिँ जतिसुकै बनाइसकेपछि पनि इङ्गेजमेन्ट आइरहेको छ, meaning that still this is a new information for lot of people त्यसरी बुझिन्छ कि। सो अहिलेसम्म त I have like pretty much 100वटा जस्तो क्वेसनको लिस्टहरू छ, जुन चाहिँ इफ म सय सय दिनमा रिपिट रिपिट मात्र गरेँ भने it will be like a new content. 3 महिनामा नयाँ साइकल आइरहेको हुन्छ, माथि आइरहेको हुन्छ कि त्यही कुरा सिक्नको लागि त्यति मात्र गरे पुग्ने kind. So I have figured out like 100वटा most or more less मान्छेले नबुझेको या मिसकन्सेप्सन भएको कुराहरू के हो, अन्त I work on that.